यो पुस्तक तपाईँले लानुभयो भने 100 रुपियाँ मात्रै यसको दाम हो, तपाईँले हेर्नु पर्दैन। आज बिहान प्रभुले मलाई जे कुरा देखाउनु भएको छ म तपाईँलाई त्यही कुरा सिकाउन चाहन्छु। सबभन्दा पहिला अगुवापनको चरित्र। अनि सबभन्दा पहिला अहिले मैले यहाँ धर्मको विषयमा कुरा गरेँ। प्रभु यीशु चाहिँ धर्म कर्मलाई परिवर्तन गर्न आउनुभएको होइन, उहाँले सबभन्दा पहिला चाहिँ हामीलाई चाहिँ निर्माण गर्न आउनुभएको। अनि त्यो निर्माण हुने कुरो चाहिँ सबभन्दा पहिला सेवकाईमा अगुवापन, सेवकाईमा भएको अगुवापनको चरित्र चाहिँ कस्तो हुनुपर्दछ त है। संसार र हामीमा फरकता भनेको एउटै कुराले मात्र गर्छ, ज्ञानले गर्दैन, बुद्धिले गर्दैन, धन सम्पत्तिले गर्दैन। हाम्रो फरकता मेक डिफरेन्स भनेको चरित्र, क्यारेक्टर नै हो। हो चरित्र हो कि होइन? चरित्र हो कि होइन? बोल्नु न तपाईँ, चरित्र हो कि होइन? चरित्र पनि हाम्रो सबैभन्दा ठुलो धन हो। हो, तपाईँले सेवकाई गर्दै गर्ने कतिको अवस्थामा तपाईँको आर्थिक समस्या आफ्नो ठाउँमा छ, चुनौती आफ्नो ठाउँमा छ, तर पछिल्लो समयमा हामीलाई सबैभन्दा ठुलो चाहिने चरित्र पनि हो। यो चाहिँ मेरो आफ्नो बुझाइ हो, यो मैले जानेको कुरा हो, मैले जानेको सत्य तितो यथार्थ हो, तर सत्य सत्य नै हुन्छ। सबैले भनौँ न, सत्य सत्य नै हुन्छ है। तपाईँको तितो होला, कतिजनालाई मन नपर्ला, त्यो उसको बुझाइ हो, त्यो उसको कुरा हो। तर पछिल्लो समय धेरै मानिसले वचन पनि आफ्नै फाइदाको लागि मात्र प्रयोग गरिरहेका छन्। वचन चाहिँ मेरो फाइदाको लागि, तपाईँको फाइदाको लागि हामीले प्रयोग गर्ने होइन। वचनद्वारा चाहिँ मानिसहरू निर्माण हुनुपर्छ। सबैले भन्नु, वचनद्वारा चाहिँ मानिस बनिनुपर्छ। आमेन। यदि हामीले वचन सुन्दैछौँ, हामी बनेका छैनौँ भने त्यो समस्या हाम्रो हो। त्यस कारणले आज दिउँसो तपाईँलाई मैले धेरै कुरा म बताउन चाहन्न, तर सबभन्दा पहिला चाहिँ अगुवाको चरित्र। पछिल्लो समयमा धेरै विकृति र विसङ्गतिहरू बढेर गइरहेको छ है। हानथापको कुराहरू है, प्रतिस्पर्धात्मकको कुराहरू। परमेश्वरले हानथाप, प्रतिस्पर्धात्मक, होच्याउनी घोच्याउनी यो कुनै कुरा गर्न आउनु भएन। उहाँले सबैलाई बराबर प्रेम गर्न आउनुभयो। आमेन। त्यस कारण तपाईँले खुसी हुनुपर्ने, यीशुले तपाईँ र मलाई के गर्नु, सबभन्दा पहिला प्रेम गर्नुहुन्छ। सबभन्दा तपाईँ र म खुसी हुनुपर्ने चाहिँ परमेश्वरले तपाईँ र मलाई के गर्नुहुन्छ? प्रेम गर्नुहुन्छ। सबैले भनौँ न, के गर्नुहुन्छ? प्रेम गर्नुहुन्छ। तपाईँ मेरो वास्ता गर्नुहुन्छ अनि तपाईँ र मलाई सुरक्षा दिनुहुन्छ। त्यस कारणले मैले अलिकति तपाईँलाई म तपाईँको ध्यान आकर्षण गर्न चाहन्छु। तीतस 1:7-8 सम्म, किनभने अध्यक्ष परमेश्वरको भण्डारी हुनाले दोषरहित हुनुपर्दछ। अगुवाको सबैभन्दा पहिलो नम्बर चाहिने चरित्र भनेको कसैले पनि औँला ठहराउन नसक्ने व्यक्ति। सबैले भनौँ न, कसैले पनि के अरे औलो ठहराउन नसक्ने व्यक्ति चाहिँ परमेश्वरले चाहनुहुन्छ। किनभने तपाईँले मलाई औलो ठहराउने व्यक्ति भयो भने के हुन्छ? त्यस कारणले यो सबभन्दा ठुलो चाहिँ हाम्रो चरित्र। त्यस कारणले गर्दा प्रभु यीशु ख्रीष्टलाई पायो, मैले विश्वास गरेको आज 35 वर्ष भयो, उद्धार भयो, मुक्ति पायो, शान्ति पायो, स्वर्गको ढोका खोल्यो, अनन्त जीवन पाइयो, सबै आफ्नो ठाउँमा छ। तर पृथ्वीमा सबभन्दा हामीलाई चाहिने चाहिँ बाँचुन्जेल चाहिँ हाम्रो चरित्र रहेछ। तपाईँहरू यसमा के भन्नुहुन्छ? चरित्र हो? चरित्र हो कि होइन? चरित्र हो कि होइन? अब अहिले नेपाली मण्डलीको सबैभन्दा आवश्यकता यो छैन, अहिले छैन, चरित्रै छैन। पैसा होला कतिजनासँग, मिसनसँग, ठुलो मान्छेहरूसँग पैसा होला, तर पैसा बिनाको चरित्र के काम लाग्यो त? होइन? तपाईँ के हुनुहुन्छ? चरित्र बिनाको पैसा चाहिँ के काम लाग्यो भने के है? खा घिच है, खा भन्नु र घिच भन्नुमा फरक भएन, खानुस् भन्नुमा फरक भएन है। अब त्यही शब्द हो नि होइन? घिच भन्दाखेरि के भयो त? के भयो? राम्रो भयो त है?
भएन।
खा भन्दा पनि राम्रो भएन के, तर खानुस् हजुर भन्दा कति राम्रो हुन्छ नि होइन?
आमेन।
हो कि होइन? हो कि ल भन्नु त, हो कि ल भन्नु त? तपाईँलाई कुन शब्द मनपर्छ? खा, घिच, खानुस्, कुन चाहिँ मनपर्छ?
खानुस् भने मन पर्छ।
खानुस् भन्दाखेरि त्यो मान्छेले आत्मसन्तुष्टिसहित खान्छ। घिच भन्यो भने यसले मलाई हेप्यो कि, यसले मलाई तलै खसाले कि, है, उसको मनमा अनेक प्रकारको प्रश्नहरू उब्जन थाल्छ। त्यस कारणले गर्दा परमेश्वरको वचन तीतस 1:7-8, म तपाईँहरूको बिचमा, तपाईँहरू नहेर्नु अहिले, तपाईँलाई मैले यो घरमा लान सक्नुहुन्छ, यो 100 रुपियाँ मात्र म पढ्छु, हेर्नु है। किनभने अध्यक्ष परमेश्वरको भण्डारी हुनाले, भण्डार हुनाले दोषरहित हुनुपर्दछ। पवित्र भनेको कारण के हो? गुरु। त्यस कारणले गर्दा हाम्रो यो गुरुहरू कोरोनामा धेरै मरे। अब फेरि मैले तपाईँलाई फेरि नकारात्मक नसोच्नु होला। अनि अरू गुरुहरू चाहिँ भित्र डाँडा डाँडामा बस्छन्, हाम्रो गुरु त सरको कुना कुना भित्र पस्छन् है। मैले अस्ति बुद्धिस्टको हाम्रो एकजना मेरो नजिकको साथी रिङ्बुजे, उहाँहरू त डाँडामा पुरा कोरोनाभरि पुरै ध्यान दिएर बस्नुभयो के, डाँडामा आनन्द आभार।
हेर्नु, मैले अलिकति गुरुको कुरा गरेको। अहिले यहाँ भर्खर एउटा ठुलो मन्दिर छ त्यहाँ, उहाँ गुरु चाहिँ 6 महिनाभन्दा बाहिर निक्लिनुहुन्न अरे क्या। ध्यान गरेको छ, गरेको छ, गरेको छ क्या। ध्यान भनेको मेडिटेसन, बाइबलमा सबभन्दा पहिला यो प्रभुले सिकाउनु भयो। यीशु ख्रिस्ट आफैले नै ध्यान गरेर शक्ति प्राप्त गरेर मात्र उहाँ सेवकाईमा जानुहुन्थ्यो। तर आज हाम्रो त ध्यान पनि छैन, शक्ति प्राप्त पनि छैन, कसैले के बोलाए कुदिहाल्यो, कोही बिरामी निकै हुँदैन के। ध्यान, मेडिटेसन। यीशुले पनि बिहान त्यो सबेरै जिस्मिसेमा सबभन्दा बढी चाहिँ उहाँले पितासँग समय बिताउनुहुन्थ्यो, हो कि होइन? हो। अनि त्यसपछि उहाँ कहाँ जानुहुन्थ्यो? सेवकाईमा जानुहुन्थ्यो अनि आश्चर्य कर्म गरेर आउनुहुन्थ्यो क्या।
Amen.
उहाँले शक्ति लिएर जानुहुन्थ्यो क्या। त्यस कारणले गर्दा तपाईँलाई मैले धेरै कुरा म बताउन चाहन्न, तर म अगुवा आजको विशेष यो एउटा महत्त्वपूर्ण चरित्र चाहिँ सबैभन्दा ठुलो कुरा हो। Only character make change in our family. परिवारमा पनि चरित्रले मात्र हामीले के गर्छ? सुधार गर्छ। समाज, राष्ट्र सबैलाई चाहिएको। अहिले हाम्रो पछिल्लो समय देश, समाज, राष्ट्रमा भद्रगोल भएको कुरा नै यही नै हो। किनभने हामीसँग चरित्र के गर्दैछ अहिले? विकास हुँदैछ कि चरित्र अहिले हाम्रो नाश हुँदैछ त? बोल्नु न, यो क्लास हो। पछिल्लो समयमा चरित्र हेर्दाखेरि कस्ता कस्ता घटनाहरू हामी सुनिरहेको छ। सामाजिक सञ्जालमा हेर्नुभयो भने कस्ता कस्ता दुःखको घटनाहरू, सोच्दै नसोच्ने मानव मस्तिष्कभन्दा पनि टाढाको घटनाहरू घटिरहेका छन्। त्यस कारणले गर्दा म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु र मेरो एउटै उद्देश्य हो कि संसारमा बसुन्जेल चाहिँ हाम्रो धेरै ठुलो धन सम्पत्ति नहोला, हाम्रो धेरै ठुलो मण्डली पनि नहोला, धेरै ठुलो सेवकाई पनि नहोला, तर तपाईँको चरित्र चाहिँ सबभन्दा महान होस्।
Amen.
तपाईँ दुखी भए पनि खुसी हुनुहोस्, तपाईँको चरित्र देखेर मान्छेहरू झुक्छन्। अनि यसको प्रत्यक्ष उदाहरण भनेको मदर टेरेसा। मदर टेरेसाले इन्डियामा सेवकाई गरेर दिन दुखीको सेवकाई गरिन्, तर जिन्दगीमा कहिले पनि तिनले जुत्ता लाएनन्। तपाईँलाई थाहा छ? अनि मदर टेरेसालाई एक दिन व्हाइट हाउसमा बोलायो, निमन्त्रणा गरियो। सारा संसारको शक्तिशाली राष्ट्रहरूको त्यहाँ राष्ट्रपतिहरूको उपस्थिति थियो, तर तिनी इन्डियाबाट खाली खुट्टा जुत्तै नलाइन् है व्हाइट हाउसमा प्रवेश गरे। सबजना ठुला ठुला राष्ट्रका शक्ति राष्ट्रपतिहरूले उनलाई के गरे? दण्डवत गरे।
Amen.
हेर्नु त, ठुलो मण्डली, ठुलो सेवकाई, ठुलो मान्छे बन्नु पर्दो रहेछ त। साधारण मान्छे, तर उनी असाधारण बनेर सारा संसारको युएन भनेको युनाइटेड नेसनको है व्हाइट हाउसमा उनको प्रवेश हुँदाखेरि सबैले उनलाई सम्मान गरे। के को कारणले गर्दा? उनले गरेको कामको कारणले गर्दा। उनलाई के को कारणले सम्मान दियो त? किन त्यत्रो राष्ट्रपतिहरू उनीप्रति झुके त? उनी राम्री भएर, उनले उच्च शिक्षा हासिल गरेर होइन नि, दिन दुखीहरूको सेवा गरेको कारणले गर्दाखेरि मानिसले उनीप्रति झुकाव देखाए। त्यस कारणले म तपाईँलाई भन्दै जान्छु, अगुवा यस्तो व्यक्ति हो अरूलाई सकारात्मक तरिकाले प्रभाव पार्न मात्र प्रभावकारी हुन्छ, नकारात्मक होइन। अगुवाको मुखमा जहिले पनि पोजिटिभ शब्दहरू हुनुपर्छ, सकारात्मक शब्दहरू हुनुपर्छ। सबैले भन्नु सकारात्मक। यदि तपाईँले बोल्ने कुरा नै सकारात्मक छैन भने त्यसले केही पनि प्रभाव पार्दैन। त्यस कारणले गर्दा मैले त्यतिखेर भने, प्रभु मेरो तन मन हारेर 70मा मेरो अक्सिजन अड्केर बसेको थियो, अनि मानिसको अक्सिजन 90 भन्दा तल पुगिसकेपछि गाह्रो हुन्छ। त्यतिखेर म घिरिक घिरिक भएको थिएँ, अहिले पनि सम्झिँदा डर लाग्छ, भइरहेको थिएँ। अनि मेरो सासलाई पनि मैले फर्काउन सकिरहेको थिइनँ। अनि त्यो रात यर्मिया 17:14 पद आयो, प्रभु म बाँच्न चाहन्छु, मलाई बचाउनुहोस्। प्रभु म निको हुन चाहन्छु, मलाई निको बनाउनुहोस्। म बाँचेँ भने म तपाईँको सेवकाई जीवनकाल भरिरहनेछु। है, अहिलेसम्म 500 जनालाई बप्तिस्मा दिइसक्यौँ हामीले। है, मेरो ढुकढुकी सास, जब म हस्पिटलबाट आएँ 2 हप्तामा घिरिक घिरिक सास लिएर म अहिलेसम्म हिँडिरहेको छु। अहिलेसम्म म रोकिएको छैन। मैले प्रभुलाई एउटै भनेको छु, म बाँचुन्जेल तपाईँको सेवकाई गर्नेछु। मर्नु मेरो लागि ठुलो कुरो होइन, विश्वासीहरूको लागि मर्नु ठुलो कुरा होइन। चाहेर पनि नचाहेर पनि एक दिन हाम्रो यो संसारमा बिछोड हुन्छ, तर हाम्रो सबैभन्दा ठुलो आशा परमेश्वरको घरमा जाने हो। आमेन। त्यसकारण त्यो दिन चाहिँ हामीले तपाईँलाई त्यहाँ भेट्नेछौँ, तपाईँहरूसँग हामी बस्नेछौँ, तपाईँहरूसँग सङ्गति गर्नेछौँ। त्यस कारणले संसारमा बस्दा तेरो मेरो कहिले भन्नु हुँदैन। हामी कसैको पनि होइनौँ, हामी त परमेश्वरको हौँ। मण्डली चाहिँ परमेश्वरको हो कि पास्टरको होइन। पास्टर चाहिँ एउटा माध्यम मात्रै हो। अब यो कुरो चाहिँ तपाईँलाई आज मैले स्पष्ट बताइदिन्छु, मैले जानेको कुरा हुन्छ। अमेरिकामा चाहिँ बोर्ड समितिबाट चाहिँ मण्डली चल्छ, पास्टरबाट चल्दैन।
त्यस कारणले गर्दा त्यहाँ चाहिँ समिति, त्यस कारण अब हामी त यो पहिलो जेनेरेसनको कुरा भएको कारणले गर्दाखेरि हामी सिक्दैछौँ होइन। त्यस कारणले गर्दा हामी पनि प्र्याक्टिस गर्दैछौँ, अभ्यास गर्दैछौँ। त्यस कारणले गर्दाखेरि अब यसलाई हामी प्रत्येक दिन चाहिँ प्रभुमा सबभन्दा पहिलो चाहिँ हामी प्रत्येक दिन हाम्रो अभ्यास जति हामी जे कुरामा अभ्यास गर्दै जान्छौँ त्यो कुरामा हामी राम्रो बन्दै जान्छौँ।
आमेन।
तपाईँ प्रार्थनामा अभ्यास गर्दै जानुहोस्, तपाईँ राम्रो बन्दै जानुहुन्छ है। तपाईँ प्रार्थनामा अभ्यास गर्दै जानुहोस्, तपाईँ राम्रो बन्दै जानुहुन्छ।
आमेन।
वचन कुरामा अध्ययन गर्दै जानुहोस्, तपाईँ राम्रो बन्दै जानुहुन्छ।
आमेन।
जे जे कुरामा हामी अभ्यास गर्दै जान्छौँ नि त्यही त्यही कुरामा हामी के बन्दै जान्छौँ, राम्रो बन्दै जान्छौँ। हो कि होइन भन्नु त? अभ्यास नगरेको कुरा राम्रो बन्छ?
बन्दैन, बन्दैन।
बन्छ, बन्दैन नि। अब म अहिले पहिला पहिला म थोरै प्रार्थना गर्थेँ कोरोनाभन्दा अगाडि होइन, म तपाईँको सोफामा बसेर रिल्याक्स तरिकाले प्रार्थना गर्थेँ। तर अब अहिले मलाई रिल्याक्स तरिकाले प्रार्थना गर्नु म सक्दिनँ, घुँडा टेक्नै पर्छ है। अहिले घुँडा टेक्नै पर्छ, अनि घुँडा नटेकेपछि प्रार्थना गरेको जस्तो पनि लाग्दैन। पहिला चाहिँ म सोफामा रिल्याक्स गरेर प्रभु धन्यवाद भन्थेँ। अब मैले बुझेँ, नो नो नो, त्यसरी हुँदैन रहेछ। अब अहिले म प्रार्थना गर्दा अवश्य नै घुँडा टेक्छु। बाइबल पढ्दा म पहिला फर्र पढ्दिनँ, प्रभु यो वचनले भन्न खोजेको के हो, अनि म प्रकाश प्राप्त गर्छु। ल, त्यस कारणले म तपाईँलाई सबभन्दा निश्चित, अब हामीलाई सबभन्दा चाहिने कुराहरू चाहिँ हाम्रो मुखमा सबैभन्दा पहिला सकारात्मक बोली हुनुपर्छ। सबैले भनौँ, सकारात्मक बोली, पोजिटिभ बोली।
बोली हुनुपर्छ।
गोली होइन नि फेरि बोली, फेरि गोलीले त मान्छे ढाल्छ यहाँ फेरि है। सकारात्मक, सबभन्दा के भनौँ हामीले, सकारात्मक। प्रभुले मलाई निको बनाउनुहुन्छ है, प्रभुले मलाई जीवन दिनुहुन्छ, प्रभुले मलाई छुटकारा दिनुहुन्छ, प्रभुले मलाई आशिष दिनुहुन्छ। तपाईँ जतिजना अहिले दुःख कष्ट सङ्घर्ष कोठामा बस्नु भएको छ, सानो व्यापार गरिराख्नु, सधैँ स्वीकार गर्नुहोस्, प्रभुले एक दिन मलाई आशिष दिनुहुन्छ, प्रभुले एक दिन मलाई छुटकारा दिनुहुन्छ, परमेश्वरले मलाई एक दिन सबै कुराबाट सफलता दिनुहुन्छ। आमेन। मैले जुन दिन यो डाँडामा आजभन्दा 25 वर्ष अगाडि टेकेको थिएँ, सुन्नु है, 25 वर्ष अगाडि यो डाँडामा मैले यसरी टेकेर हिँडेको, त्यतिखेर पनि मलाई धेरै शङ्का आयो, तर मैले प्रार्थना गर्न छोडिनँ। 25 वर्ष प्रार्थना गरेको कुरा आज उत्तर आउँदैछ।
हालेलुया।
पर्खिन कति गाह्रो हुँदो रहेछ क्या। मेरो चाहिँ एउटै उद्देश्य थियो, प्रभु यो काठमाडौँमा प्रार्थना गर्दाखेरि मैले धेरै दुःख पाएँ। घरबेटीले सधैँ हामीलाई गाली गर्ने, निक्लिएर जा। अब कहिलेकाहीँ प्रार्थना गर्दा ठुलो हुन्छ, आत्माको अगुवाई हुन्छ होइन। अनि घरबेटीले जहिले पनि उनीहरूले घन्टी सन्टी बजाउँदा केही नहुने, हामीले त्यो घरमा अलिकति केही प्रार्थना गरेको ल भोलि नै कोठा सर्नु। तपाईँलाई त्यस्तो समस्या कि छैन? छ नि होइन। अहिले मण्डलीमा पनि त्यस्तै समस्या भयो। अस्ति मेरो साथी यहाँ मातृका राईकोमा गएको, त्यही नजिक मन्दिर रहेछ, उहाँहरूले चाहिँ बेसकन होइन घन्टी बाजा बजाएर चाहिँ फ्यानमा गर्दा के नहुने, मण्डलीको अलिकति आवाज गयो भने उहाँलाई मातृका यादवलाई त्यहाँ समाजले अब तेरो मण्डली बन्द गर। त्यस कारण आज बिहान तपाईँ जतिसुकै कराउनुहोस्, तपाईँ यीशुको मुनि हुनुहुन्छ, स्वर्ग यहाँबाट नजिक छ। आमेन।
आमेन।
तपाईँको सक्दो स्वरले कराउनु, यहाँ कसैले डिस्टर्ब गर्दैन। यस्तो ठाउँ पनि चाहिने रहेछ क्या हामीलाई। तपाईँले आज जति सक्दो कराए पनि केही काम लाग्छ, यहाँ कसैले तपाईँलाई केही भन्दैन क्या।
येशूको नाममा।
होइन, अब सरतिर तपाईँको कतिजना तपाईँको सरीकरणभित्र मण्डली छ, समस्या छ? अलिकति करायो कि समस्या छ कि छैन? है, हामीलाई समस्या छ। यसको मन अगाडि हामी त्यहाँ बस्दाखेरि कतिचोटि त हामीलाई मान्छेले प्रार्थना भइरहेछ, स्तुति प्रशंसा भइरहेछ है, त्यहाँ मान्छेहरू सबै गाउँले मिलेर अब यिनीहरूलाई हिर्काउनुपर्छ भनेर पनि आयो। त्यस्ता धेरै प्रकारको चुनौती समस्याहरू हामीले खेप्दै आएको कारणले गर्दा अब हामीलाई पनि खुल्ला आकाशमुनि सङ्गति गर्ने ठाउँ चाहिन्छ। चाहिन्छ कि चाहिँदैन? त्यस कारणले चाहिँ हामी महिनामा एकचोटि यो रेस्टुरेन्टको उद्देश्य भनेको पैसा कमाउनु पनि हो, अनि यो रिसोर्टको उद्देश्य भनेको यहाँ आएर प्रशंसा गरेर प्रभुलाई महिमा चढाउनु पनि।
आमेन।
खोइ त क्रिस्चियनहरूको ठाउँ कहाँ छ त? खोइ खोइ कुन चाहिँ डाँडा छ ल देखाउनु त मलाई, कहीँ छ डाँडा काँडा? हेर्नु त डाँडा काँडा कहीँ छ त हाम्रो? हामीलाई पनि त पार्क चाहिँदैन, हामीलाई पनि त गएर यहाँ आएर खाने बस्ने होइन रमाउने त्यस्तो सेन्टरको चाहिँ मैले परिकल्पना गरेको थिएँ। तर आज प्रभुले बिस्तारै स्टेप बाई स्टेप अगाडि बढाइराख्नु भएको छ।
आमेन।
यो कोरोना मलाई नलाएको भए, कोरोनाले मलाई त्यो पैसा नखर्च गरेको भए सायद यो छिटै बन्थ्यो होला। तर बन्छ, येशूको नाममा राम्रो बन्छ, बरु म ढिलै बनाउँछु राम्रै बनाउँछु भनेर हामी अहिले प्रार्थनामा जुटिरहेका छौँ। त्यस कारणले गर्दा म तपाईँहरूलाई पाँचवटा कुरा परमेश्वरको वचन अरूलाई सिकाउँदाखेरि पनि हामीले ध्यान दिनुपर्दछ। यो चाहिँ अगुवाहरूको कुराहरू है। जे पाइ त्यही कुरा सिकाउँदाखेरि मान्छेलाई गाह्रो हुन्छ, कन्फ्युज हुन्छ। मिक्स चाउमिन बनाउनु हुँदैन हामीले। कतिजनाले मिक्स चाउमिन खानु भएको छ?
वचन चाहिँ मिक्स चाउमिन होइन के, ए सबैतिरबाट हालेर मिक्स चाउमिन त्यो होइन। हामीले वचनलाई त्यसले हामीले मिक्स चाउमिन बनाउनु मिल्दैन। परमेश्वरका जनहरूलाई सिकाउँदाखेरि पनि हामी होसियार हुनुपर्दछ। तपाईँ बोल्नु न, यस कि नो? जे पाइ त्यही कुरा सिकाएर भयो त
हुँदैन। हुँदैन।
हुन्छ, हुँदैन नि। परमेश्वरको वचनले जे सिका भनेको छ त्यही सिकाउने हो के।
आमेन।
अस्ति हामी सिक्दै थियौँ, सबभन्दा ठुलो यीशुले चाहेको चाहिँ आज्ञा पालन रहेछ। अब यो ठुलो मण्डली हो राम्रो, ए नेपालकै ठुलो मण्डली राम्रो, अब यो डाँडा म पुरै न ठुलै मण्डली भन्ने त्यो राम्रो कुरो हो के। तर मण्डली ठुलो भयो, सेवकाई ठुलो भयो, पास्टर ठुलो भयो होइन, तर आज्ञा पालन भएन भने के हुन्छ भन्नु सबैले? तर आज्ञा पालन भएन भने के हुन्छ?
बर्बाद।
खै तपाईँले बोल्नु भएन। आज बोल्ने समय हो क्या, यो चर्च होइन।
बोल्नु
आज्ञा पालन। त्यसका यीशुले के भन्नुभयो? के भन्नुभयो? मत्ती 7:7 कसले पढेको छैन?
माग तिमीहरूलाई दिनेछ,
पढ्दै पढ्दै जाँदा अनि त्यहाँ अन्तिम त गएपछि के छ त्यहाँ?
जसले सुनेर आज्ञा पालन गर्छ त्यसले आफ्नो विश्वास घर चट्टानमा।
अब हेर्नु है, मैले तपाईँलाई धेरै समय नलिकन एउटै कुरो, यीशु चाहिँ यति कुरामा मात्र खुसी हुनुहुन्छ, मेरो प्रगतिमा उहाँ खुसी नै हुनुहुन्छ, सफलतामा नि खुसी नै हुनुहुन्छ, सबै कुरामा उहाँ खुसी नै हुनुहुन्छ, तर आज्ञा पालन नगरेको कुरामा चाहिँ उहाँ दुखित हुनुहुन्छ। त्यस कारणले मेरो प्रयास चाहिँ अहिले यी दिनहरूमा इङ्ग्लिसमा तिनवटा शब्द छ, गुड, बेटर, बेस्ट। भन्नु त इङ्ग्लिसमा कतिवटा शब्द छ? Good, better, best. तपाईँ कुन बन्ने त अब? त्यस कारणले गर्दा म पनि केही समय अगाडि गुडमा थिएँ, केही समय पछाडि बेटरमा आएँ, अहिले म बेस्टमा छु। आफूले आफूलाई भन्छु, अरूले मलाई नदेखोस् होइन, कति कुरा उनीहरूले देखेर मूल्याङ्कन गर्छ उनीहरूको कुरा हो, तर मैले अरूलाई देखाउनलाई म बेस्ट गर्दिनँ। सबभन्दा पहिला मेरो यीशु मसँग बेस्ट मैले गरेको उहाँले देख्नु भएको छ। प्रभु तपाईँले मेरो हृदय देख्नुहुन्छ, तपाईँले मलाई जान्नुभएको छ। यदि मैले यो देखाउटी रूपमा मात्रै गर्दैछ नि, प्रभुले देखिराख्नु भएको छ है। देखाउटी कुरा देखिन्छ कि देखिँदैन? देखिन्छ कि देखिँदैन? बनाउटी कुरा देखिन्छ कि देखिँदैन? त्यस कारण हामीलाई तिनवटा कुरा, गुड, बेटर, बेस्ट। अनि म आफ्नै लागि पनि बेस्ट गर्दैछु। प्रत्येक बिहान 5 बजी उठेर यहाँ आउनुपर्छ। आफ्नो लागि बेस्ट गर्नु पऱ्यो कि परेन? स्वास्थ्य बचाउनु पऱ्यो कि परेन? तल मेरो घरबाट यहाँ आउन ठ्याक्कै मलाई 30 मिनट लाग्छ। म तल डाँडा कृष्ण मन्दिरबाट उक्लेर यहाँ आएर प्रार्थना गर्दा 30 मिनट, 1 घन्टा म वाकिङ गर्छु। अनि त्यो जगिङ गर्दा, एक्सर्साइज गर्दा अहिले मेरो 75मा मेरो वेट छ। मेरो लागि पनि मैले बेस्ट गर्नु पऱ्यो। आफ्नो स्वास्थ्य बचाउनलाई बेस्ट गर्नु पऱ्यो, अनि आफ्नो परिवारलाई बेस्ट गर्नु पऱ्यो, सेवकाईलाई बेस्ट गर्नु पऱ्यो, हामीसँग भएका जे कुरा छ त्यसलाई बेस्ट गर्नु पऱ्यो। आमेन। सधैँ गुटमा सीमित भएर स्वर्ग जाने होइन है। गुटमा हुनुहुन्छ तपाईँ आज, तपाईँको अवस्था अहिले गुटमा छ, भोलि बेटरमा होस्, अर्को वर्ष बेटरमा होस्। अस्ति नेपाली हरि सर यहाँ के थियो? खुल्ला आकाश थियो। त्यो दिन यहाँ पहिलोचोटि हिउँ परेको होइन, जिन्दगीमा यो डाँडामा हिउँ नै परेको छैन। तर त्यो दिन हामी प्रार्थना गर्दै गर्दा पानी र हिउँ बर्स्यो क्या
आमेन।
है। Good, better, best. अब तपाईँलाई मैले अब सर भन्न गएँ, अरूलाई सेवा गर्न पाउनु भनेको मौका। यो अगुवाको विषयमा बोल्दैछु ल, मैले के को विषयमा बोल्दैछु? अगुवाको विषयमा बोल्दैछु। अरूलाई सेवा गर्न पाउनु भनेको मौका हो। सबैले भनौँ, अरूलाई सेवा गर्न पाउनु भनेको मौका। खै तपाईँहरू बोल्नु भएन, मलाई इन्ट्रेस्टै लागेन सिकाउनलाई। भन्नु न, अरूलाई सेवा गर्नु भनेको मौका हो।
मौका हो भनेको मौका हो।
यसलाई चाहिँ हामीले मौकाको रूपमा जहिले पनि ग्रहण गर्नुपर्छ है। सायद आज नै राति हाम्रो प्राण प्रभुले उठाउनु भए पनि यो हाम्रो एक दिनको सम्झना हुनेछ। यो जीवन के हो? एक सम्झना हो। हाम्रो जीवन सम्झना हो कि होइन? आज नै राति म प्रभुको घरमा गए पनि म विस्मत मान्ने छैन, किन तपाईँलाई मैले मेरो सम्झना छोडेर गएको छु।
आमेन।
सम्झना दुई किसिमको हुन्छ, एउटा याद आइराख्ने सम्झना, एउटा आँसु झारिराख्ने सम्झना। जसले चोट पुर्याइरहेछ होइन, त्यसलाई सम्झे कि आँसु झार्छ नि? झार्छ कि झार्दैन? दुःख दिने मान्छेको सम्झे कि के हुन्छ? सम्झना कस्तो आउँछ? राम्रो आउँछ? सम्झना दुई किसिमको हुन्छ। सबैले भनौँ, सम्झना दुई किसिमको हुन्छ। सबैले भनौँ, सम्झना दुई किसिमको हुन्छ। एउटा सम्झिराख्ने, जो व्यक्तिले हामीलाई गुण लागेको छ, जुन व्यक्तिले हामीलाई वास्ता गरेको छ, जुन व्यक्तिले हामीलाई प्रेम गरेको छ, त्यो सम्झनाले चाहिँ हामीलाई एकदमै के गर्छ? भित्र छोइरहन्छ।
जो व्यक्तिले हामीलाई चोट पुऱ्याएको छ घरिघरि त्यसले चाहिँ फेरि हामीलाई रुवाउँछ है। म मरेको अवस्थामा धेरै मानिसले मलाई गुण लाग्छ, यतिजना मान्छेले मलाई प्रार्थना गर्नुभएको छ है। म त्यो जहिले पनि सम्झिन्छु, प्रभु ती मानिसहरूलाई जसलाई मलाई उनीहरूलाई अगुवाई भएर मेरो लागि प्रार्थना गर्न मन दिनुभयो ती व्यक्तिहरूलाई धन्यवाद। प्रभु म उठ्न साथ सबभन्दा पहिला चाहिँ त्यो व्यक्तिलाई भेट्छु भने, अनि मैले जतिजनाले प्रार्थना गरेँ उठ्न साथ प्रत्येक ठाउँमा गएर मैले मेरो पहिलो काम चाहिँ त्यो मानिसहरूप्रति म धन्यवादी भएँ। आज कतिजना मान्छे धन्यवादी नै छैन है। तपाईँ हामी भेट कारण गरे पनि धन्यवादी। आमेन। यो त परमेश्वरको प्रेमको कारण आज हामी यहाँ छौँ। कुरा बुझ्नु भने यहाँ पास्टर राजेन्द्रको कारण चाहिँ हामी यहाँ छैनौँ। आज बिहान यहाँ उपस्थित हुनुको एउटै कारण चाहिँ हामी विभिन्न जाति, विभिन्न भाषा, विभिन्न ठाउँ, विभिन्न मण्डलीबाट एकीकृत भएर आज दिउँसो यो डाँडामा भेट्नुको एउटै उद्देश्य भनेको चाहिँ जीवित परमेश्वरको नाउँमा हो। आमेन। त्यस कारणले गर्दा आज बिहान मैले तपाईँलाई जयमसी गर्नु पाउँदा म त खुसी छु। तपाईँ मेरो बाउको नाता पनि होइन, आमाको नाता पनि होइन, मामाको नाता पनि होइन, फुपूको नाता पनि होइन। तपाईँ र आज बिहान तपाईँ र मेरो नाता चाहिँ एउटै छ, येशूको नाता। त्यस कारणले गर्दा यो दिदीलाई भेट्दा कति खुसी लाग्छ। सबैलाई जय मसीह गरौँ एकचोटि। हालेलुया, जय मसीह। यो परमेश्वरको नाता, हालेलुया, येशूको नाता। यो चाहिँ हाम्रो येशूको नाता। त्यस कारणले गर्दा तपाईँले सबैलाई भेट्न साथ खुसी हुनुहोस्। परमेश्वरले दिएको नाता, मेरो बाउ आमा मामा काका कसैले तपाईँलाई छुँदैन, कुनै नाताले तपाईँलाई छुन्छ? छुँदैन। तर आज एउटै नाताले छुन्छ, येशूको नाताले छुन्छ। त्यस कारणले अरूलाई सेवा गर्न पाउनु चाहिँ के हो? खुसी हो। सबैले भन्नु त, अरूलाई सेवा गर्न पाउनु चाहिँ खुसी हो। आज दिउँसो तपाईँहरूलाई यो ठाउँमा बोलाएर सेवाकाई गर्न चाहिँ म चाहिँ एकदम खुसी भएको छु। समस्या आफ्नो ठाउँमा छ, बुझ्नु भएन? समस्या चुनौती आफ्नो ठाउँमा छ, छ कि छैन? तर हाम्रो आज नै बेलुका बिछोडै भयो भने त मैले त मेरो भाइलाई त सम्झना छोडेर गएँ नि त। हे राजेन्द्र दाइ त यस्तो हुनुहुन्थ्यो भन्ने कुरो उसले सम्झना गरिरहेको छ है। उनै माथि स्वर्गमा प्रभु लानु, हे मेरो भाइ एलिया चाहिँ यस्तो हुनु सम्झना। त्यस कारणले मैले पछिल्लो समय सबभन्दा बढी मानिसहरूले रुचाएको टपिक नै जीवन एक सम्झना रहेछ क्या। तपाईँले दिनु केही पनि छैन, केही पनि दिनु पर्दैन, तपाईँलाई कसैको सहयोग पनि चाहिँदैन के। सबभन्दा राम्रो तपाईँको सम्झना, तपाईँको मिठो बोली।
आमेन।
कतिजनाको बोली कस्तो मिठो हुन्छ है, कतिजनाको बोली सिस्नु जस्तो हुन्छ। बोले कि के हो नि, पोलिहाल्ने के। हामीलाई त्यस्तो बोलीको खाँचो छैन। यो त मैले सेवकहरूलाई भन्दैछु, सेवा गर्ने व्यक्तिहरूलाई के बोले कि पोलिहाल्ने बोली शब्द हामीले बोल्नु हुँदैन। चरित्रको कुरामा म गर्दैछु। हाम्रो बोलीबाट मानिसहरूलाई आशिष मिल्नु पर्यो, हाम्रो बोलीबाट मानिसहरूलाई चङ्गाई मिल्नु पर्यो, हाम्रो बोलीबाट मानिसहरूलाई सफलता मिल्नु पर्यो, हाम्रो बोलीबाट भत्केको बिग्रेको मानिसहरू निर्माण हुनु पर्यो। आमेन।
हालेलुया, हालेलुया।
त्यस कारणले हामीले अरूको सेवा गर्ने, त्यस कारणले हामीलाई परमेश्वरले अरूको सेवा गर्नलाई खटाउनु भयो।
तपाईँलाई धन्यवाद, धन्यवाद। प्रभु।
तपाईँले त्यो बुझ्नु भएको छ भने तपाईँ सेवाकाईमा आनन्दित हुनुहुन्छ। आज बुझ्नु र सुन्नु, घरतिर कुद्नु, आज दुई चार वचन के जान्थ्यो पास्टर रे क्या, पास्टर त्यतिकै बन्छ। मैले फेरि यो पास्टरको त्यो भन्न खोजेको होइन, मैले भनेको पास्टरको पनि त एउटा विशेष क्राइटेरिया, क्वालिफिकेसन र गुणस्तर त चाहियो त, चाहियो कि चाहिएन? अब मेरो श्रीमतीसँग म नाचेर अस्ति खुसी भएको पास्टरले पाप गर्यो भनेर कमेन्ट हानिदियो, त्यो फेरि पास्टर साथी नै हो। अब यस्तो नि पास्टर हुन्छ? मैले तपाईँलाई आज सेवक भन्ने क्या, तपाईँले के कुरा गर्दा पाप हुन्छ, के कुरा गर्न पाप हुँदैन भन्ने कुरो त बुझ्नु पऱ्यो नि त। अनि ऊ चाहिँ कति मभन्दा पनि धेरै आत्मिक रहेछ। अनि मैले भने धन्यवाद, अब ऊ मभन्दा पनि बढी आत्मिक रहेछ नि त होइन। संसारमा बस्दा हामी रमाउनुपर्छ, संसारमा बस्दा हामी नाच्नुपर्छ, संसारमा बस्दा बेला बेला हामी यस्तो सङ्गति गरिराख्नुपर्छ। के दिनु छ तपाईँलाई? तपाईँले मलाई के दिनु छ? केही पनि दिनु पर्दैन हामीलाई। तपाईँलाई पनि मैले केही पनि दिनु पर्दैन। हामीले दिने भनेको एउटै कुरो, परमेश्वरको वचन
आमेन।
है। मलाई त कहिलेकाहीँ यो हिन्दू धर्मको कुरा साह्रै मनपर्छ। यहाँ हाम्रो यो बाले मलाई भन्नुहुन्छ यहाँ यो गाउँको एउटा बाको यो सबै जैसा दिएर र लिएर कहिले पुग्दैन अरे क्या। पुग्छ? खौरेर मसिनो कहिले हुन्छ? यो सत्य कुरा के, दारी खौरेर मसिनो कहिले पनि हुँदैन। हामीले दिएर पनि मान्छेलाई खुसी बनाउन सक्दैनौँ, हामीले लिएर पनि मान्छे हामी खुसी हुन सक्दैनौँ। खुसी हुन सक्छौँ? दिएर लिएर कसैलाई पुग्दा पनि पुग्दैन क्या है। पुग्छ? पुग्दैन नि। त्यस कारणले गर्दा हामीले सबभन्दा पहिला चाहिँ एउटै कुरामा सन्तुष्टि हुनुपर्छ। प्रभुले जे जे कुरा दिनुभएको छ त्यो कुरामा हामी सन्तुष्टि हुनुपर्छ।
हालेलुया,
त्यस कारण अरूको सेवा गर्न पाउनु भनेको मौका हो। आज बिहान म कति खुसी भएको छु।
हालेलुया।
मेरो श्रीमतीले पनि त्यो दुखाइ बिर्सेको छ क्या। अहिले आऊ नाच भने ऊ नाचिदिइहाल्छ होइन। रियल खुसीले त्यो दुःख सुख सबै बिर्सिँदो रहेछ क्या। जब मलाई तपाईँको डक्टरले आएर हिजो रातिसम्म तपाईँको मैले आशा गुमाएँ, तर सुन्दासजी तपाईँको जीवनमा अद्भुत काम भयो है, तेरिको विश्वासै गर्न नसक्ने काम भयो, 90 अक्सिजन कसरी भयो, अब भोलि नै तपाईँ घर जानुहुन्छ भनेपछि आमामा त्यो दिन खुसीले भोलि नै कहिले घर जाउँ र त्यो अक्सिजन फालिदिउँ जस्तो भयो बेला है, भोलि नै घर जाउँ भनेपछि त अक्सिजन त फ्याट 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 बढिगयो त फेरि। स्वास्थ्य कति महत्त्वपूर्ण रहेछ क्या है। त्यो खुसी चाहिँ परमेश्वरमा मात्र छ।
हालेलुया।
त्यसको लागि हामी सबैलाई कसैलाई पनि एक बनाउन सक्दैनौँ। हेर्नु यहाँ भन्छ कसैलाई पनि हामीले एक बनाउन सक्दैनौँ। सक्छौँ?
सक्दैन।
ल तपाईँले कसैले कतिजनाले प्रयास गर्नुभयो होला, विभिन्न महासङ्घ सङ्घ जे भए पनि, अब हाम्रै महासङ्घको राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घले पनि कसैलाई एक बनाउन सक्दैन। यहाँ सबैको आफ्नै विचार छ, आफ्नै दर्शन छ, आफ्नै बुझाइ छ, सबै कुरो छ। अब यस्ता महासङ्घ थुप्रै छन्, यस्ता मण्डली थुप्रै छन्, यस्ता पास्टर थुप्रै छन्। आज पछिल्लो समयमा मैले लामो अनुसन्धान गरेर पत्ता लागेको कुरो चाहिँ एउटै हो, हामी कसैले कसैलाई केही कुरामा एक बनाउन सक्दैनौँ, तर एक बनाउने कुरा चाहिँ परमेश्वरमा मात्र हो। आत्मामा चाहिँ हामी एक बन्न सक्छौँ। आमेन। आत्मामा मात्र हामी एक बन्न सक्छौँ। सबैले भन्नु न, आत्मामा मात्र हामी एक बन्न सक्छौँ। अब शरीरमा त कोही धनी होला, कोही गरिब होला, कोही पढेको होला, कोही नपढेको होला, कोही ठुलो पास्टर, कोही सानो पास्टर, अब कसैको बुझाइ अर्कै होला, कसैको बुझाइ आफ्नो। यो समय भने बर्बाद हुन्छ। पछिल्लो समय हामी एक बनाउन सबैलाई समेटेर एक बनाउन पाए त राम्रो हो, राम्रो हो कि होइन? अति नै उत्तम पनि हो होइन? तर यो सम्भव रहन्छ क्या। त्यस कारण हामीले चाहिने चाहिँ परमेश्वरको कुरा मात्रै हो।
आमेन।
अब शारीरिक कुराले हेर्दाखेरि अब यहाँ कसैसँग पैसा धेरै होला होइन र? अब थोरै नहुने मान्छेले उसले गन्दैन। यो रियल कुरा हो कि प्र्याक्टिकल हो कि होइन? अब कसैको ठुलो शिक्षा, म डक्टर रेभरेन्ट भन्ला, सानोतिनो फुचीलाई उसले नहेर्ला, गाह्रो छ क्या बुझ्दाखेरि, प्र्याक्टिकल कुरा बुझ्दाखेरि। त्यस कारणले मैले पछिल्लो समय मैले बुझेको, म त सबैभन्दा आत्मामा चाहिँ म एक हुन्छ। अब है, म तपाईँहरूसँग आत्मामा जहाँ बोलाउनुहुन्छ म आउँछु, प्रार्थना गर्ने कुरामा, सिक्ने कुरामा, अगाडि बढाउने कुरामा, त्यसमा चाहिँ हामी एक हुन सक्छौँ है।
आमेन। आमेन। आमेन।
अरू कुरामा चाहिँ हामी एक हुन सक्दैनौँ। अब कसैले चाहिँ धेरै मिहिनेत गरेर पैसा कमाएको होला, हो कि ल भन्नु त? भोलि फेरि तपाईँहरूले नै विरोध, पास्टरको त यति धेरै सम्पत्ति छ भने तपाईँहरूले नै विरोध गर्नुहुन्छ क्या। उसले काम गरे होला नि त, उसले परिश्रम गरे होला नि त, होइन र? सबै यहाँ डलरै पास्टर मात्रै छ नि त होइन। कतिजना बिचरा काम गरेर खाने पास्टर पनि मिहिनेत गर्छ, कतिजना व्यापार गरिरहेका छन् के, हो कि ल भन्नु न? अब एउटाले गल्ती गर्यो भने सबै त्यस्तै त हुँदैन नि त, हुन्छ? हुँदैन। त्यस कारणले गर्दा मैले तपाईँलाई उत्साह दिन चाहेको कुरा एउटै कुरा हो, हामी सधैँ परमेश्वरको आत्मामा चाहिँ एक हुन सक्छौँ। यो दिदीलाई मैले भेट्न साथ म मेसेज पठाइदिइहाल्छु बिहानको डिभोसन, दिदी तपाईँ सन्चै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ है, फोन गरिहाल्छु, दिदी कहाँ हुनुहुन्छ है, होइन?
आमेन।
आत्मामा चाहिँ हामी एक हुन सक्छौँ, तर बाहिरी रूपमा चाहिँ हामी एक गर्न सक्दैनौँ।
आमेन।
किन भन्दाखेरि आफ्नो आफ्नै समस्या छ। ल कोही तपाईँले ग्यारेन्टी देख्नु भएको छ? ल एक हुन सक्ने ग्यारेन्टीहरू केही छ तपाईँहरूको? अप्सनहरू केही छ? किन यहाँ सबभन्दा पहिले त धनी गरिब जात, ठुलो जात, सानो जात, पढेको नपढेको विभिन्न प्रकारको मानसिकता बोकेर मान्छे हिँडिरहेछ होइन? अब त्यो एकै ठाउँमा ल्याउनलाई कोसिस गर्यो भने त गाह्रो हुन्छ। त्यस कारण हामी आत्मा परमेश्वरको उपस्थितिमा चाहिँ हामी एक हुन सक्छौँ।
आमेन।
परमेश्वरको उपस्थितिमा, परमेश्वरको प्रेममा, परमेश्वरको काममा चाहिँ हामी एक हुन सक्छौँ। त्यस कारण आज तपाईँले जतिजनाले यो कन्ट्रिब्युसन गर्नुभयो, यो 50% मात्र हो। यो तपाईँले जति पनि यो दर्ता गर्नुभएको छ के हो? 50% मात्र हो, हो कि होइन? हो कि होइन? 50% पनि। अनि मैले अझ कसैको छैन, उहाँको हृदय छ, उहाँलाई पनि स्वागत गर्नुपर्छ, छोड्ने कुरो हुँदैन। हामीले नसक्ने मान्छेलाई पनि सँगै डोराउनुपर्छ। ठिक छ बहिनी, तिम्रो इच्छा छ, जान चाहन्छु, तिम्रो लागि म 500 हाल्छु है।
आमेन।
त्यो हो नि त हाम्रो तरिका होइन? कतिजना चाहिँ फेरि पैसा भए पनि कन्फ्युज गर्छ के है, अन्तिममा त्यो पैसा उसले खान पनि पाउँदैन, कसले खान्छ त्यो पनि थाहा छैन के। ल अब अन्तिममा जाउँ। ल अब म भन्छु, ल अब एक दुईवटा सर भनेर हामी ब्रेकमा जान्छौँ। इमान्दारी, भरोसायोग्य, सबभन्दा पहिला हामी चाहिँ हुनुपर्ने इमान्दारी। ल यो पाँचवटा कुरा मैले यो हेर्नु पर्दैन, बाइबल आजभोलि मैले हेर्नु पनि पर्दैन, मैले किताब पनि हेर्नु पर्दैन, उत्पत्तिदेखि प्रकाश यहीँ नै छ। कोरोनाले मलाई सबभन्दा राम्रो गर्यो। कोरोनाप्रति तितो कुरा पनि छैन। यदि कोरोना नलागो भए त्यो बाइबलको सबै वचन यहाँ राख्नु पनि थिएन होला। मान्छे स्वार्थी हो, पापी हो है। कोरोना लाग्दाखेरि कति तातो तातो भइरहेको थियो, झन् झन् कहिलेकाहीँ त सेला जस्तो पनि हुन्छ क्या। अब त स्वास्थ्य भयो नि त है।
हिजो चाहिँ तपाईँको म 60 केजी थिएँ। कोरोनाले चाहिँ सबभन्दा दुईवटा कुरो, एउटा हाम्रो मासु खाँदो रहेछ, अर्को हाम्रो फोक्सो खाँदो रहेछ। दिनको 2 किलोले हिसाबमा म घटेछु। म त ओछ्यानमै बिलाएको थिएँ। मेरो आमा सासु आमा रोएर आइरहनु, यत्रो मोटो घाटो ज्वाइँ त ओछ्यानमै छैन भन्नुहुन्छ क्या उहाँले। ओछ्यानमा त छ नि, तर ज्यानै छैन त के, लुटु न पुटु के उहाँले जहिले पनि। अब ज्वाइँ मोटो घाटो देखिरहनु भयो होइन, ओछ्यानमा यो बेलाउने के, यो सबै सुकेर खत्तम भएको थियो। भनेपछि कोरोनाले दुईवटा कुरो खाँदो रहेछ है, एउटा फोक्सो, अर्को हाम्रो शरीर। त्यस कारणले अब फेरि कोरोना आकाशमाथि तपाईँको घुमिरहेछ। कसैको लागि कोरोना लागोस् भनेर प्रार्थना पनि गरौँ जस्तो लाग्छ कहिलेकाहीँ, तर म गर्दिनँ, किनभने त्यही समय परिस्थिति नआइकन मान्छे परिवर्तन पनि हुँदैन रहेछ, हो कि होइन? है, कहिलेकाहीँ मान्छे परिवर्तन हुन मान्छे चर्च गइरहेको हुन्छ, तर परिवर्तन नभएर पनि हुनसक्छ। पास्टरले प्रचार गरिरहेको हुन्छ, पास्टर आफै परिवर्तन नभएर पनि हुनसक्छ। तर यो विभिन्न प्रकारको परिस्थिति घटनाले चाहिँ हामीलाई प्रभुमा बलियो बनाउँछ। त्यस कारण मैले कोरोनालाई धन्यवाद दिएको। मैले हेत कोरोना तिमीले मलाई छोयो, राम्रै गर्यो। अब अहिले बाइबल त अट्यो नि त हृदयमा, होइन र? होइन, बाइबल अटेको अट्यो नि त। अब यो बाइबल जति चाहिने कुरा सबै यहाँ छ क्या अहिले। अब यहीँ छ, स्टोर भयो क्या। अब म हिजो त आइसोलेसनमा बसेको बेला कता बाइबल पढ्नु? अब श्रीमतीले पनि हात हल्लाउने हो, दाइ आउँदा पनि हात हल्लाउने हो, है सबै जाँदा बाहिरबाट हात हल्लाउने हो। अब डराएर कोही पनि भित्र छिर्दैन क्या। अब यहाँ वचन छ भने त ठ्याक ठ्याक त्यही वचन अनुसार घोषणा गर्दै प्रार्थना गर्ने हो। त्यस कारण हामी सबभन्दा पहिला म अब जानुभन्दा अगाडि इमान्दारी, सबैले यसो गरौँ, इमान्दारी। परमेश्वरले चाहनुभएको चाहिँ इमान्दारी हो।
परमेश्वरले चाहनुभएको
इमान्दारी हो कि होइन?
इमान्दारी।
है, त्यस कारणले इमान्दारी हुँदा फाइदा र बेफाइदा म पछि बताउँला, तर परमेश्वरले चाहनुभएको चाहिँ इमान्दारी हृदय है। संसारमा हौँ, कहिलेकाहीँ मान्छेले बाटो बिराउँछ। संसारमा छौँ, कहिलेकाहीँ मान्छेले बाटो बिराउँछ कि बिराउँदैन? तर हाम्रो क्रिस्चियन समाजमा बाटो बिराउँदा चाहिँ सबैले के गर्छ? विरोध गर्छ। विदेशीले चाहिँ गर्दैन फेरि, होइन? विदेशीले चाहिँ त्यस्तो गर्दा उनीहरूले चाहिँ घृणा गर्दैन, उनीहरूले चाहिँ गल्ती भएको कमजोर भएको मान्छेलाई झन् माया गरेर उत्साह दिएर त्यो बाटोबाट फर्काउँछ क्या। हाम्रो चाहिँ के छ त प्रचलन भनेको बाटो बिराएको अवस्थामा के गर्छ? कुरा काटेर नै खत्तम बनाइदिन्छ। त्यस कारणले मैले पछिल्लो समय भन्छ, अब हामी कुरा काट्ने पास्टर विश्वासी होइन, कुखुरा काट्ने पास्टर विश्वासी हुनुपर्छ। आमेन। जति कुखुरा काटेर सम्बन्ध बढ्दै जान्छ नि, कुरा काटेपछि सम्बन्ध घट्दै जान्छ क्या। काहीँ न काहीँ त सुनाउँछै सुनाउँछ क्या है। त्यस कारण आजभोलि त म मुख एकदम बन्द गर्दैछु। त्यही भएर मेरो श्रीमतीले मलाई हेरिरहन्छ क्या, अब बोलेको कुरो त फिर्ता लिनु मिल्दैन, कोही बेला प्ल्याटै बोल्दैन, फेरि अर्को विश्वासीले सुनिहाल्छ क्या, फेरि अर्कोले अर्को सुनिहाल्छ क्या। त्यस कारणले त बोल्ने कुरो चाहिँ एकदमै होसियार रहेछ है। त्यस कारणले गर्दा मैले तपाईँलाई भन्न चाहेको कुराहरू, किनभने हाम्रो बोली नै परमेश्वरको बोली हुनु पर्यो। भनेपछि सोह्रै आना ठिक नहोला क्या, होइन, सोह्रै आना ठिक नहोला, तर 5 आना त ठिक प्रभुकै कुरा बोलाउन होइन र, हो कि होइन? प्रभुकै कुरा बोलाउन। त्यस कारणले गर्दा बाटो बिराउँदा जहिले पनि मानिसलाई हाम्रो सहयोग र साथको खाँचो पर्दछ। अब यस्तो शिक्षा कहाँ छ त अहिले है? अहिले त नाच्यो त पाप भन्ने ठाउँमा होइन, अब बाटो नै बिरायो भने त सिधो नरकै पुग्यो भन्छ क्या। अब नरक र स्वर्ग को गइरहेछ यहाँ? जजमेन्ट। त्यसले बाइबल भन्छ कसैको तिमी न्याय गर्न हतार नगर। म चाहिँ आजभोलि चुपचाप, जसले गर्छ, भाइ नेपाली भने थाहा छैन, जसले अङ्गार खान्छ त्यसले नै के गर्छ? कालो दिशा गर्छ होइन? जसले गल्ती गर्छ त्यसको परिणाम त्यसले नै बोक्छ। मेरो काम त प्रार्थना गर्ने हो।
हालेलुया, हालेलुया प्रभु।
प्रभु येशू, म त त्यही भन्छु, प्रार्थना गर्छु। म चाहिँ मान्छेलाई न्याय गर्दिनँ यी दिनहरूमा। किन भन्दाखेरि बाटो बिराएको बेलामा कहिलेकाहीँ बाटो बिराएर त्यो मान्छे शक्तिशाली भएर पनि आउन सक्छ, त्यो मान्छे फेरि विद्रोही भएर पनि आउन सक्छ, त्यही मान्छे फेरि हाम्रो अर्को साथी के अरे अहिले हाम्रो क्रिस्चियनहरूको के अरे त्यो हाम्रो तर तपाईँको साथी को रे त्यो, को रे त्यो पशुपतितिर करार करार इन्टरभ्यू को रे, अभिषेक जस्तो बनेर पनि आउन सक्छ होइन?
अभिषेक जोशी।
बाटो बिराएपछि के के बनेर आउन सक्छ होइन? त्यस कारणले गर्दाखेरि हामीले ल अब यहाँबाट सबभन्दा पहिला इमान्दारी, सबैले भन्नु त इमान्दारी।
इमान्दारी।
त्यस कारणले मैले यो भन्नुको अर्थ चाहिँ के भन्दाखेरि जब तपाईँ र म इमान्दारी बन्छौँ नि, त्यो नि हाम्रो सम्पत्ति हो। कहिलेकाहीँ मैले बाटो बिराउँछु, यो मैले स्वीकारेको होइन। कहिलेकाहीँ मान्छे हो हाम्रो हिँड्दा हिँड्दा बाटो बिराउन सक्छौँ। म कहिलेकाहीँ आउनुपर्ने यो बाटो हो, तर तल्लो बाटो आउँछु क्या। यो बाटो त छिटो हो नि, तर म के हो त साथी पाएँ भने फेरि घुम्दै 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 माथि डाँडामा गएर साथी पाएँ भने फेरि यो बाटो आउँछु क्या। कहिलेकाहीँ हामी साथी पाउँदा बाटो बिराउँछु नि होइन, यो आउनुपर्ने बाटो चाहिँ मेरो, तर म अर्कैतिर गइरहन्छु क्या, साथीले मलाई अर्कैतिर घुमाइदिइरहन्छ क्या। त्यस कारणले इमान्दारीको कुरा मैले किन गर्दैछु भन्दाखेरि परमेश्वरले चाहनुभएको चाहिँ इमान्दारी रहेछ। हो, कहिलेकाहीँ हामी कमी कमजोर छ, हामीसँग पाप छ, हामी पापी संसारमा छौँ। सबैले भन्नु, हामी कहाँ छौँ रे? स्वर्गमा छौँ कि पापी संसारमा छौँ?
हामी पापी संसारमा छैनौँ।
स्वर्गमा छौँ त। स्वर्गमा चाहिँ हाम्रो मिस्टेक हुँदैन है, पृथ्वीमा चाहिँ हाम्रो मिस्टेक हुन्छ। त्यस कारण हामी पापी संसारमा छौँ। पापी संसारमा भएको कारणले हामीसँग पापी मन छ। पापी मन छ कि छैन? तपाईँको मन सबै शुद्ध भइसक्यो? छैन। अब शुद्ध हुने प्रक्रियातिर हामी अगाडि बढ्दैछौँ है। त्यस कारणले गर्दाखेरि इमान्दारी, विश्वासयोग्य, भरोसायोग्य, चरित्रवान, आज्ञाकारी। ल भन्नु त सबैले,
इमान्दारी।
पहिला सबभन्दा पहिला इमान्दारी यसो गरौँ नि। इमान्दारी चाहिँ मोटो, यो व्यक्तिलाई कसैले केही पनि हल्लाउन सक्दैन
इमान्दारी केही
है। तर नेपालमा चाहिँ हल्लिन्छ फेरि। यहाँ त सत्य कुरो बोल्यो भने उल्टो उल्टो हुन्छ यहाँ त है। विदेशीको मलाई मनपर्ने यस भने यस, नो भने नो। उसको आफ्नै श्रीमती छ भने बस्न सक्ने भने बस्ने, बस्न नसक्ने भएपछि जाने। हाम्रो जस्तो कुट्ने काट्ने ए विभिन्न प्रकार त्यस्तो गर्नु पाइँदैन उनीहरूको। उनीहरूको त हेरेसमेन्ट भइहाल्छ। अब यो भनेको उनीहरूको कल्चरलाई मैले कतिवटा, त्यसमा मैले पछिल्लो समय एक दुईवटा क्रिस्चियनिटी इन कल्चर है, हाम्रो संस्कृतिमा के लिने के नलिने भन्ने विषयमा मैले लिइरहेको छु। विदेशीहरूको कति कुरा राम्रो कुरा हामीले लिने, हाम्रो राम्रो कुरा पनि उनीहरूले पनि उनीहरूलाई फाइदा हुन्छ। विदेशीको सबभन्दा राम्रो कुरा के लिनुपर्छ थाहा छ तपाईँलाई? थाहा छ? उनीहरूको जुनैसुकै धर्म माने पनि अरूलाई सेवा गर्ने र सहयोग गर्ने मन हुँदो रहेछ विदेशीको चाहिँ।
आमेन।
अस्ति म रसोबा गइरहेको थिएँ, मेरो श्रीमती म गाडी चढेर जाँदाखेरि तपाईँको जिउभरि टाटु हानेको कुहिरेहरू रहेछ क्या, नाकमा फुली लगाएको अनि यता यता छेडेको, कहिले डर पनि लाग्यो। अनि मेरै छेउमा बस्यो है, अनि कुरा गर्ने मैले चुप लाएर बस्यो, ऊ पनि चुप लाएर बस्यो। अनि गाडीमा पहिरो आएछ, गाडी जानुभन्दा अगाडि पहिरो आयो, तर नेपालीहरू सबै चुप लाएर बस्यो, कुहिरेहरू गाटाङ टुटुङ गरेर ढुङ्गा सुङ्गा खोजेर गाडीलाई पार गरिदियो के। मान्छे मात्रै टाटु अगाडि बाहिर मात्रै टाटु रहेछ क्या, भित्र त सहयोग गर्ने मन पो रहेछ त है। भित्र त उनीहरू कस्तो सहयोग गर्ने मन के, सब त्यो साथीहरू आए, म पनि गएँ, अनि सबजनाले ढुङ्गा सुङ्गा हालेर गाडीलाई पार गर्यो क्या। मैले भनेको विदेशीहरू टाटु नै टाटु खोपेर सैतानै बने पनि तर मानिसहरूलाई परेको बेलामा सहयोग गर्नु पनि त्यो असल विचार रहेछ। तपाईँ सबैलाई हेर्नुहोस्, बुद्धिस्टलाई पनि सोध्नुहोस्, क्रिस्चियनलाई पनि सोध्नुहोस्, सब विदेशीहरूलाई सोद्धाखेरि उनीहरूको चाहिँ एक अर्कोलाई के त सहयोग गर्ने मन है। हाम्रो चाहिँ भित्र टाटु छ, बाहिर छैन है। उनीहरूको चाहिँ बाहिर टाटु छ, भित्र पवित्र रहेछ है।
आमेन।
त्यस कारण सबभन्दा ठुलो इमान्दारी है। तपाईँको अस्ति भर्खर मेरो साथीले अहिले उसको श्रीमती छोडिदियो, कुरै मिलेन, 3 वर्षदेखि प्रार्थना गरेको कुरै मिलेन। अनि उसले पास्टरजी के गरौँ, मैले त्यस्तो निर्णय गर्नु मिल्छ, तेरो श्रीमती छोड्ने कुरो तेरो निर्णयको कुरो हो, सल्लाह दिने काम चाहिँ मेरो हो। अनि त्यहाँ चाहिँ के भयो त, उनीहरूको कुरै मिलेन के। अनि उनीहरूले कस्तो मजासित, विदेशमा त सजिलो रहेछ क्या, त्यो ट्रेकिङ झोला बोकेर आउँछन् नि, त्यस्तो यस्तो झोला हुँदो रहेछ, अनि आफ्नो आफ्नो सामान राख्यो, हक गर्यो, सिद्धो, आजको दिनसम्म बस्न पायो, धन्यवाद, सिद्धो कि। है। आजको दिनसम्म सँगै बस्यो, प्रभु धन्यवाद, भोलि कुरो थाहा छैन। अनि फेरि अर्को दिन त सुपर मार्केटमा भेट्यो, फेरि हक गरेछ क्या, के छ तेरो कुकुरलाई ठिक छ, मान्छेलाई भन्दा पनि तेरो कुकुरलाई ठिक छ अहिले त। अब कुकुर नभएको मान्छे त्यहाँ आउँदैन है, मान्छेलाई सोध्नु भन्दा नि कुकुरलाई ठिक छ, कुकुरको न्युले चाहिँ मान्छेलाई भेटाइदिँदो रहेछ क्या, कुकुर पनि न्यास लिँदो रहेछ नि त है। त्यस कारणले गर्दा मैले तपाईँलाई आज रमाइलो ख्यालठट्टा, सत्य जहिले पनि तितो हुन्छ, तर चाहिने कुरो चाहिँ यो नै हो, सत्य जहिले पनि तितो हुन्छ। मेरो श्रीमतीले मलाई हरेक बारम्बार गाली कुरा कहिले तितो भइरहन्छ क्या, तर त्यो कुरोले चाहिँ मलाई निर्माण गरिरहन्छ। सबैले भनौँ इमान्दारी। परमेश्वरले इमान्दारी व्यक्तिलाई के गर्नुहुन्छ? माया गर्नुहुन्छ, आशिष दिनुहुन्छ है। किन थाहा छ? आज धेरै मान्छेहरू, पहिला हामी पनि एउटा यस्तो नाजुक परिवारबाट आएको, गरिबताबाट, त्यो गरिबताको रेखाले हामीलाई धेरै थिचेको। त्यस कारणले गर्दा पास्टर राजु सुन्दास हाम्रो बिचमा हुनुहुन्छ। आज एउटा खुसीको कुरा पनि हो, यो कार्यक्रम होला कि नहोला भन्ने हामी भित्रै दुविधा थियो, तर कार्यक्रम फिक्स भयो, मार्थाले सबै कुरा गरिसकेको थियो।
आमेन।
तर मेरो श्रीमतीलाई धेरै दुख्यो भने त होइन, म त यहाँ आउन सक्दिनँ नि त। फेरि मैले पास्टर राजु सुन्दाससँग के गरेँ, उहाँसँग मैले कुरा गरेँ, अनि उहाँले यो कार्यक्रमको लागि पनि उहाँ मात्रै उपस्थित हुनुभएको छैन, उहाँले आर्थिक रूपमा पनि सहयोग गर्नुभएको छ। ठिक छ, कति कुराहरू हामी दाजुभाइहरू, मैले हामी सिधै भन्छौँ, कति कुरा उहाँको मलाई मन पर्दैन होला, त्यो आफ्नो ठाउँमा छ क्या। उहाँलाई पनि मेरो आफ्नो, हामी एउटै आमाको दुई दाजुभाइहरू होइन, तर म जहिले पनि उहाँको राम्रो कुरा हेर्छु कि। कुरा भन्दा दाजुभाइ हो, एउटै रगत हो हाम्रो, एउटै आमाको दुध खाएको हामी होइन। कुरा बुझ्नुभयो? अब कति कुरा उहाँको मलाई मन नपर्ने कुरो चाहिँ म हेर्दिनँ, तर उहाँको कति कुरा असल कुरा छ, म त्यसलाई छोड्दै छोड्दैन क्या है। हामीसँग सबै राम्रो कुरा छ त? पास्टर राजेन्द्रसँग सबै राम्रो कुरा छ त? छैन नि। त्यस कारणले मेरो पनि नराम्रो कुरा नहेर्नु होला क्या। मैले मेरो श्रीमतीलाई सधैँ भन्छु, यदि काहीँ कति हाम्रो मिस भयो भने नराम्रो कुरो चाहिँ नहेर है। कहिलेकाहीँ चोट पुऱ्याएको शब्दले, कहिलेकाहीँ अब छ नि आफ्नो आफ्नो कुरा होइन, तर तिमीलाई हेर्नुपर्ने चाहिँ है मेरो राम्रो कुरा हेर। राम्रो कुराले मात्र हामीलाई बाँच्नलाई सहायता गर्छ। त्यस कारणले गर्दा पास्टर राजु सुन्दासलाई है, मैले भने हामी एउटै लाम्टो चुसेको नेपाली भाषामा, एउटै आमाले एक वर्ष राखेर जन्म दिएको होइन। उहाँ कति कुरा उहाँको कति नराम्रो म कहिले पनि हेर्दिनँ, तर उहाँको 5-6 वटा कुराले चाहिँ मलाई एकदमै प्रेरणा दिन्छ क्या। गरौँ भनेपछि गरिहाल्ने के है। कतिजना चाहिँ गरौँ भने गर्छ अनि प्रार्थना गर्नुपर्छ भन्छ। ए प्रभु येशू, प्रार्थना गरेर मात्र त्यो बोझ आउँदैन, फेरि स्वर्गबाट पनि प्रभु येशूले खसाल्ने होइन हो त। कतिजनाले अगुवाई खोज्छु भन्छ कि, मलाई पछिल्लो समयमा एकदम इरिटेट हुने के, मान्छे मर्न आँटिसक्यो अगुवाई खोजेर बस्ने भने कस्तो दुःख लाग्छ के। होइन, बरु छैन भने छैन भन्नु आनन्द नि होइन। कतिजनाले पैसाको कुरा गर्ने, यहाँ अहिले भर्खर एउटा भाइले भन्दै थियो मन दुखायो, 500 कुरा गर्दा पनि मन दुख्छ भने 1 लाखको कुरा गर्दा चाहिँ के हुन्छ, झन् मन खत्तमै हुन्छ के है। होइन, अब तपाईँ 500 1000 भनेको मैले तपाईँलाई इमान्दार भनेको त्यत्तिकै कहिलेकाहीँ मोबाइलमा पनि सिद्धिन्छ, कोही बेला त्यत्तिकै हराएर पनि जान्छ, जान्छ कि जाँदैन? त्यतिखेर कहिलेकाहीँ सेतिन्छ के। हिजो अस्ति म आफैले जाँड रक्सी खाएर चाहिँ तपाईँको 50,000 सिधाएर हिँड्ने मान्छे हो त, त्यसको हिसाब मैले गरेको छु, रियल हो, जाँड रक्सी खाएकै मान्छे हो म होइन। त्यतिखेर मैले मेरो साथीहरूसँग म प्रत्येक रात जान्थेँ। म तपाईँको हाम्रो 2 नम्बरबाट मेडिकल त्यो आरएनएसी गाडीको अध्यक्ष सचिव बनेर ए बेलुका आउँदा कहाँ छ, हामी खाएकै हो त। त्यतिखेर मैले हिसाब त गरिनँ नि। तर अहिले परमेश्वरको लागि 100 200 1000 दिँदा अगुवाई खोज्नुपर्ने, प्रार्थना गर्नुपर्ने, यो मनलाई यसले चाहिँ मलाई दुखित बनायो साँच्चीकै भनेको तपाईँलाई है। कस्तो दुखित बनाउँछ है। यत्रो प्रभुले उद्धार, मुक्ति, शान्ति, आनन्द, खुसी, आशिष दिनुभएको छ है। प्रभुलाई अलिकति 100 200 दिँदै अगुवाई खोज्नुपर्छ। मलाई चाहिँ पर्छ, म चाहिँ त्यस्तो मान्छे होइन। प्रभुले बोल्नु भने भाइलाई म दिन चाहन्छु, म दिइहाल्छु कि है, तपाईँलाई यो पैसा खाँचो छ लिएर जान्छु, यीशुको नाममा काम गर्नुहोस्। आमेन। हो कि ल भन्नु त, हो कि ल भन्नु त। अनि मान्छेको त्यो मुखमै बाना छ क्या, अगुवाई खोज्नु पर्ने, प्रार्थना गर्नुपर्ने। प्रार्थना चाहिँ कतिखेर गर्ने के, अगुवाई चाहिँ कतिखेर खोज्ने? मलाई पनि त थाहा छ नि अगुवाई कतिखेर खोज्नुपर्छ भनेर क्या। कुरो बुझ्नु भएन? मैले एउटा चेपाङ बस्तीमा मण्डली बनाउन लागि 6 महिनादेखि अगुवाई खोजेको, 6 महिनादेखि मैले अगुवाई खोजेको क्या, कामै बनिरहेको छैन। अनि प्रभु यो पालि म मण्डली पनि बनाउँदिनँ भनेर म थकित भएर चुप लाएर बसेको। फेरि अस्ति कुमार सिंह भाइले हालिदिएपछि त हल्ली चल्ली भयो क्या। हेर्ने, यता हल्ली चल्ली भयो, फेरि उता हल्ली खल्ली भयो नि सर। हरि सर यता हल्ली चल्ली सबैले त्यो मण्डली कहाँ छ हामी बनाउँछौँ भनेर फेसबुकमा गुटुटुटु मेसेज आयो के। तर फेरि यहाँ चाहिँ अर्को के भयो, मलाई उहाँ साक्षी हुनुहुन्छ है, त्यहाँ फेरि अर्को हल्ली खल्ली भयो, मच्ची खत्तम भयो क्या। त्यस कारणले गर्दा प्रियहरू, मैले भन्न चाहेको कुराहरू प्र्याक्टिकल कुराहरू, सत्य कुराहरू चाहिँ जहिले नि सत्य नै हुन्छ।
आमेन।
बनावटी कुराहरू एक दिन सिद्धिएर जान्छ। बनावटी कुरा अहिले मेरो सेवकाई बनावटी छ भने एक दिन तपाईँहरूकै बिचबाट म सिद्धिएर जान्छु। धेरै आए धेरै गए, हामीले देखिसक्यौँ, देखिसक्यौँ भनौँ न। ए यहाँ सबैले के के गर्छ भने केही पनि गरेको छैन आजको दिनसम्म। त्यस कारणले म यो च्यान स्यान यसको लागि म लड्दिनँ। म त पैसा छ भने म आफै किन्छु, डाँडो किनेर नजिक बनाएर अमेरिकन सिस्टममा पैसा थिरेर खर्च गरेर चाहिँ गाड्न लाउने हो। अब सरकारसँग यो एउटा क्रिसमसको बिदा नदिने सरकारले च्यान दिन्छ? अब त्यही बिदा त हामीलाई पाउनलाई यति गाह्रो भयो। यसको मौकाको फाइदा के हो? हामीहरू के त मन मिलेको छैन। हाम्रो के मिलेको छैन? मन मिलेको छैन। मन मिल्यो भने भोलि नै हामीलाई बिदा पनि पाइन्छ, च्यान पनि पाइन्छ। अब यो कसले गर्ने त? म चाहिँ गर्दिनँ। मेरो दर्शन त्यो होइन। मेरो दर्शन भनेको त एक मुठी सास प्रभुले फर्काउनु भएको छ, बाँचुन्जेल इमान्दारी, विश्वासयोग्य, भरोसायोग्य, चरित्रवान, आज्ञाकारी भएर क्रुस उठाउने। सबैले भन त, भन्नु। दोस्रो विश्वासयोग्य, भरोसायोग्य, तेस्रो के? चरित्रवान, पाँचौँ आज्ञाकारी। बाइबलको सम्पूर्ण सारांश भन्छु यसलाई, यो किताबमा छ। इमान्दारी के हुनु पर्यो थाहा छ हामीलाई? सेवकाईमा सधैँ सजिलो हुँदैन हामीलाई, सेवकाईमा सधैँ हामीलाई सजिलो हुँदैन, हामीले सोचे जस्तो पनि हुँदैन। त्यस कारण हामीलाई इमान्दारी साथीहरू चाहिन्छ।
इमान्दारी पास्टरहरू चाहिन्छ। गर्छु भने गर्छु, गर्दिन भने गर्दिन भन्ने पास्टर चाहिन्छ। त्यस कारण मलाई पछिल्लो समयमा मलाई चाहिएको छ इमान्दारी पास्टरहरू। ठिक छ, पैसा छ हामी रमाउँ, पैसा छैन भने प्रार्थना गरौँ, होइन? आशिष छ बाँडौँ, आशिष छ भने के गरौँ? बाँडौँ न। बाइबल त्यो होइन, बाँडी चुडी खाऊ भने त्यो होइन, हो कि होइन? त्यस कारणले गर्दाखेरि म तपाईँलाई एकदमै उत्साह दिन चाहन्छु। ल सबैले एकचोटि भन्नु त, इमान्दारी, अर्को भरोसायोग्य, अर्को विश्वासयोग्य, अर्को चरित्रवान, अर्को आज्ञाकारी।
आज्ञाकारी।
अहिले पास्टर र विश्वासीको सबैभन्दा ठुलो खाल्टो यही नै हो। अब पास्टरले बल्ल विश्वास गर्यो, भरोसा गर्यो, त्यही मान्छेले फेरि के गरिदिन्छ? धोका दिन्छ।
अन्त
विश्वास भाइले तपाईँले अस्ति भन्नुभएको थियो के अरे, विश्वासीले नबुझेको के अरे? तपाईँ भन्नु त एकचोटि भनिहाल्नु उठेर, तपाईँले भनेको शब्द के आउनु त? उहाँ पत्रकार भए पनि उहाँले एउटा राम्रो शब्द भन्नुभएको छ। आउनु त, विश्वासीले नबुझेको पास्टर, पास्टरले नबुझेको के भन्नुभएको थियो नि तपाईँले? सिद्धियो। अब उहाँ अब धेरै ठाउँमा व्यस्त भएको कारणले उहाँले सिद्धियो। उहाँले एउटा शब्द भन्नुभएको थियो कि विश्वासीले नबुझेको पास्टर, पास्टरले बुझ्न नसकेको विश्वासी। अब विश्वास जसलाई गर्यो त्यसले लात हान्छ।
लात हान्छ अनि के समस्या हो?
यो मण्डलीको समस्या हो कि होइन? यो नत्र विश्वास गरेर भरोसा भयो भने मण्डली फुट्छ।
हुँदैन, उठ्दैन।
अहिले मण्डली पछिल्लो समय फुटेको कारण त्यही त हो नि। जसलाई भरोसा गर्यो, जसलाई विश्वास गर्यो त्यसले नै लात हान्छ। जुन थालमा खायो त्यही थालमा के गर्छ? अब यो सत्य तितो यथार्थ भनेको। त्यस कारणले म त जिन्दगीभरि म कहिले पनि मण्डली फुटाउँदैन। मण्डली म बरु सकभर जोड्छु, त्यो मेरो दर्शन पनि होइन। अब म सेवकाई नगरी भनेर हिँडेको मान्छे हो, मलाई त सेवकाई मनै नपरेको मान्छे हो, किन त्यो गरिबताले मलाई त्यस्तो बनायो है। त्यतिखेर त्यो गरिबताको बेलामा चाहिँ प्रभु यो सेवकाई त्यतिखेर बुझेन, गरिबता धेरै भएको कारणले गर्दा तनावमाथि तनाव, अनि सेवकाई म गर्दैन, म पैसै कमाउँछु भनेर हिँडेको। तर प्रभुको योजना त्यस्तो रहन्छ है। परमेश्वरले बोलाएको मान्छे है, हाम्रो बाइबलमा को भागेर कहाँ पुग्यो? योना भागेर कहाँ पुगे? तर पनि तिनले सुख पाएन। सबैले भन्नु न, तर पनि तिनले सुख पाएनन् क्या। त्यस कारण तपाईँलाई सेवकाई प्रभुले बनाउनुहुन्छ, तपाईँले सुख पाउनुहुन्न के? गर्नै पर्छ येशूको नाममा। चोका सर भन्नु न, गर्नै पर्छ येशूको नाममा। भन्नु न, सुख पाइँदैन के? भागेर पनि सुख पाइँदैन, पैसा नभएर पनि सुख पाइँदैन रहेछ। प्रभुले गर भनेपछि गरेरै छोड्नु पर्दछ। यस यस भन्नु न है। अब प्रभुले नै बोलाएको छ, भागेर पाइँदो रहेछ त है। माछाको पेटमा हालेर भए पनि, पाठ सिकाएर भए पनि तपाईँलाई मलाई फेरि उतारेर सेवकाईमा राख्नु हुँदो रहेछ। त्यस कारणले गर्दा मैले चाहिँ मेरो अनुभव गरेको है। तर आज परमेश्वरले हामीलाई धेरै आशिष दिनुभएको छ। आज मेरो बुवा र आमालाई तपाईँहरूको सामु उपस्थिति गराउने मेरो सबैभन्दा ठुलो इच्छा थियो। जन्मदिनी बुवा आमालाई हेर्नुपर्छ, छोरालाई हेरेर काम छैन। मेरो बुवा आमाको हिजोको त्यो दुःख, त्यो कष्ट उहाँहरूले खाइ नखाई है, हामीलाई तपाईँको सुन्दरी जलबाट ज्ञानेश्वर चर्च आउँदा जुत्ता हुँदैन है। मेरो दाइ र मैले अहिले पनि सम्झ, त्यतिखेर हाम्रो जुत्ता लुगा थिएन, जुत्ता थिएन है। विचार हामी गाउँको मान्छे कट्टु नै लाएर हामी सन्डे स्कुल आउँथ्यौँ कि। अनि मेरो आमा र बुवाले कहिले रोक्नु भएन, उहाँले स्कुलबाट सधैँ दिन शुक्रबार आउनु साथ नुहाइधुवाइ गरेर अनि उहाँले चाहिँ हामीलाई सन्डे स्कुल पठाउनु भएको थियो। आज छोराहरूले आशिष पाउनु कारण चाहिँ छोराको कारणले होइन, बाउ र आमाको आशिष कारणले। त्यही तपाईँ जतिजना आमा बाबु हुनुहुन्छ, छोरछोरीको लागि निरन्तर प्रार्थना गर्नुहोस्, राम्रो कुराहरू सिकाउनुहोस्, प्रभुमा अगाडि बढाउनुहोस्। एक दिन ती छोराहरूले तपाईँले नसोचेको कुराहरू गर्नेछ। आज प्रत्यक्ष त्यसको फल हामी हौँ। हेर्नु त, अहिले मेरो बुवा आमाको त्यो हिजो त्यो काले लाग्दो त्यो गरिबता है, त्यो अशिक्षा, त्यो अन्याय, त्यो अत्याचार, हिजोको कष्ट तपाईँले केही पनि भोग्नु भएको छैन। बिचरा मेरो बुवालाई कति दिनसम्म भागी भागी हिँड्नु पर्यो। आर्मीले त्यत्तिकै सताउँथ्यो, पुलिसले त्यत्तिकै सताउँथ्यो, गाउँको मान्छेले आएर त्यत्तिकै सताउँथ्यो, भागी भागी हिँड्नु पर्थ्यो। तर आज त्यो समयबाट हामीले स्वतन्त्रको महसुस गर्न पाएका छौँ। पाएको छौँ कि छैनौँ है? त्यस कारणले गर्दा तपाईँले गरेको मेहनत र परिश्रम कहिले पनि खेर जाँदैन। भन्नु त, मैले गरेको मेहनत र परिश्रम कहिले खेर जाँदैन। प्रभुले आशिष दिनुहुन्छ, प्रभुले हामीलाई आशिष दिनुहुन्छ।
आशिष दिनुहुन्छ प्रभुले हामीलाई।
त्यस कारणले सबभन्दा पहिला हुनुपर्ने इमान्दारी। यसो गर्नु सबैले, इमान्दारी चाहिँ मोटो हुन्छ है, यो चाहिँ मोटो हुन्छ। किन थाहा छ? यो पातल हुनुपर्ने होइन। तपाईँ इमान्दारी भनेको तपाईँ मोटो मान्छे हो, तपाईँ राम्रो मान्छे हो, तपाईँ बलियो मान्छे हो है। त्यस कारणले सबैको अगाडि हामी छर्लङ्ग छौँ अनि यीशुको अगाडि पनि छर्लङ्ग छौँ। इमान्दारी हामीले। त्यस कारणले मलाई तपाईँको अमेरिकामा सबभन्दा पहिला गएर कुटे खाने मान्छे म नै हो है। उहिलेको घरमा गएको नेपाली सिस्टमको मान्छे, प्रार्थना गर्न 1-2 घन्टा गराउन सिकेको मान्छे हामी।
भात खाँदाखेरि उनीहरू 5 मिनट प्रार्थना गर्छ, भात खाँदा मैले आधा घन्टा प्रार्थना गरिदिएँ। लज्जा के थाहा भयो, म त कति नै आत्मिक पास्टर फायर भएर गएको अमेरिका है, आमा म प्रार्थना कति नगऱ्यो भन्ने ठान्थ्यो होला उनीहरूले, तर उनीहरूको सिस्टमसँग मेरो एडजस्टमेन्ट मिलेन है। अब तपाईँको भात खानलाई प्रार्थना गरेर पास्टर भन्यो, प्रार्थना गरेको आधा घन्टा बितिसकेछ। ल ए फलानालाई खुवाउनु, ढिस्कानालाई खानु, प्रभु यसो गर्नु भन्दा भन्दा त कुहिरो त रातो र कालो भइसकेछ। आमेन गर्दा है, अब त्यो त्यही माथि छेत्तो साला रातो र कालो भएछ, ज्याममा एक चर्कले हान्थ्यो क्या मलाई त। लज्जा के को पास्टर ए आमामा, अब त्यत्रो आत्मिक बनेर पास्टर गर्दा त कुहिरोले ज्याममै हान्थ्यो क्या, बत्ती फुल्ने गरी। यो मेरो रियल घटना। अनि मलाई त रिस उठ्यो पनि एक प्रकारले, ल अब के हो नि, अब बल्ल बल्ल अमेरिकाको चिनेको कोही छैन है, अब नयाँले निकाल्दियो भने कहाँ जाउँ, बाटोमा गएर सुत्ने कुरो भएन, अब के के भयो भयो नि एकैछिनमा होइन।
दुखे पनि सहनु
उसलाई पनि पिरो न रातो, म पनि पिरो न रातो, उसले मेरो कुरा बुझ्यो। अनि उसले चुप लागेर बस भन्यो क्या, सुन हामी 5 मिनट प्रार्थना गर्छौँ, फ्रिजभरि खानेकुरा छ, के खान्छस् त रोजेर खा, तर तिमीहरू 2 घन्टा प्रार्थना गर्छौ, तिमीहरूको देशलाई खान पुगेको छैन। तेरिको आत्मिक जीवन त खत्तम भएन। अब उनीहरूको त समय अनुसार चल्नु पर्ने रहेछ। अब आधा घन्टा प्रार्थना गर्दा उसलाई 2 घन्टा उसको $200 नाश भयो, नष्ट भइसकेछ क्या। हे कस्तो बुद्धि होइन है। अब मैले आधा घन्टा गर्दा बिचरा 200मा लस्ट भयो नि त, अनि उसले मलाई झापड नानी के उसलाई चाहिँ म हान्छु त। अब कतिजना हाम्रो प्रार्थना अगुवाई भन्यो, प्रार्थना गरेको छ बिचरा जानु पर्यो। अब यहाँ हामी 3 बजेभन्दा 1 मिनट पनि तपाईँलाई राख्दैनौँ, किन हामी समयमा चल्नु पऱ्यो नि। यहाँबाट कोही गाडीमा जानु पर्ने त तपाईँको 15-20 मिनट तल ओर्लिनु पऱ्यो, 3:30मा त्यहाँ पुग्नु भयो नि, 4 बजे गाडी पुग्नु त 5 बजे त घर पुग्नु पऱ्यो, 5:30 त अँध्यारो हुन्छ नि। त्यसो अगुवाई भयो भनेर प्रचार गरिरहने कुरो भएन नि, भयो त भएन नि। त्यसपछि मैले सुने हेर्नु त उसको 200 माइनस उता भएको कारणले गर्दा मैले एक थप्पड खाएँ। अनि मैले पनि एक थप्पड नखाए पनि त मैले पनि प्रार्थना गर्न जानेन। त्यस कारण अहिले म पनि त्यो भात थालमा आइसकेपछि धन्यवाद प्रभु येशू, धन्यवाद जुटाउनु भयो, आमेन। जुटाइसकेपछि किन लम्बे तपाईँ प्रार्थना गर्नु होइन? ए हाम्रो त प्रार्थनाले नै समय बर्बाद। अनि उसले मलाई भन्यो नेपालीहरू 2 घन्टा प्रार्थना गर्छन्, एक छाक हाम्रो जस्तो खान पाउँदैन। हो, अहिले प्रार्थना जसले धेरै गरिरहेको छ नि त्यसलाई खानालाई अभाव छ। यहीँ आउनलाई पनि कतिजनालाई आर्थिक अभाव भयो होला, पैसा दिन सकेन होला, किनभने उनीहरूले समय अनुसार चलेनन् क्या। त्यस कारण मेरो श्रीमतीको उद्देश्य प्रत्येक महिलाहरू उद्यमी बन्नुपर्छ। हाम्रो पास्टरहरूसँग ठ्याक्कै मेल खान्छ। तपाईँलाई करोड लगानी हामी गर्न सक्दैनौँ, तर हाम्रो समूहले 50,000 लगानी गर्छ।
आमेन।
50,000मा जति पनि तपाईँको व्यापार गरेर खान पुग्छ। पहिला यो पैसा हामीले सित्तैमा पनि दियौँ है, 10जना पास्टरलाई हामीले सित्तैमा दिएको रेकर्ड छ अहिले पनि। पैसा सित्तैमा ल्याएपछि पास्टरहरू डाँडा पारी पुगे है, काम गरेन यसले।
कता गयो?
सित्तैमा आएको पैसाले केही पनि काम गर्दैन रहेछ। त्यस कारण तपाईँले मेहनत र परिश्रम नचुहाएसम्म तपाईँलाई आशिष आउँदैन। त्यही भएर मेरो श्रीमतीले यही गाउँमा, यही बहिनीहरू हाम्रो यो गाउँ हो, यहाँ 50जना महिलाहरूलाई हामीले के गरिरहेको छौँ, 50,000 लगानी गरिरहेको छौँ। त्यहाँ दिदीबहिनीहरू तपाईँहरू पनि म केही गर्छु भने फेरि तपाईँले यो पैसा गुरुआमा अहिले नबन्नु होला, त्यहाँ सदस्य बन्नु पर्यो। अब एउटा 25,000मा पुगेको छ, एउटा 18,000मा पुगेको छ। अब तपाईँले 25,000 भोलि ल्याउनु भयो भने अर्को हप्ता तपाईँ 50,000 लिएर जानु होला, तर फेरि क्वाप्प नखानु होला, गरेर देखाउनु होला। 50,000ले जुनैसुकै व्यापार सुरुवात गर्नु पनि पुग्दो रहेछ। हामीले अनुभव गरेँ, यो मेरो श्रीमतीको पीडा हो। आजभन्दा 30 वर्ष अगाडि जोरपाटीको ओह्रालोमा 200 रुपियाँको पनि पार्टनर गरेर गोलमेडा पसल सुरु गरेको कारणले प्रभुले आज यो बुद्धि दिनुभयो
आमेन।
है। त्यस कारणले गर्दा सबै कुरो मिलेर अन्तिममा भलाइ हुन्छ भनेको परमेश्वरको वचन पुरा हुँदैछ।
आमेन।
त्यस कारणले गर्दा सबै अब ब्रेक गर्नुभन्दा अगाडि देखौँ नि
आज्ञाकारी।
भयो भने सबै रहन्छ है। यो भए यता आउनु त, यो खोजेको परमेश्वरले यदि तिनवटा भयो भने हामी स्वर्गसम्म यात्रा गर्न सक्छौँ, स्वर्गसम्म जान सक्छौँ हामी एलियासँग। अब उसको यो पाँचवटै कुरो छैन नि, ल बस बाबु मासँग बस, म चाहिँ यता गएँ।
मसँगै त्यहीँ बसिरहेको।
अब बसिरह तिमी, म चाहिँ बस्न सक्दिनँ भन्नु म चाहिँ के इमान्दारी हो नि।
होइन? अब यसको मतलब के हो? भोलि काम गर्दै जाँदा सहयोग पनि आउन सक्छ, यसमा ढाँट्ने कुरो हुँदैन। भोलि तपाईँको सङ्घ संस्था यहाँ थुप्रै छ, मिसनरीहरू थुप्रै छ, सङ्घ संस्थाले पनि कसलाई देला भनेर हिँडिरहेछन्। भोलि प्रभुले आशिष दिन सक्नुहुन्छ क्या। त्यतिखेर पनि हामी इमान्दारी, त्यतिखेर पनि हामी विश्वासयोग्य, त्यतिखेर पनि हामी भरोसायोग्य, होइन?
धन्यवाद।
त्यतिखेर पनि हामी के हो? आज्ञाकारी। तर अहिले पछिल्लो समयमा तलबाट माथि पुग्न पाएको छैन, सिद्धियो। जब के नै भएको छ र हाम्रो गाडी सबले चढ्नै सकिहाल्छ, काम गर्यो भने घर सबैले बनाउन सकिहाल्छ, विदेश जो पनि जान सक्छ। के नै ठुलो कुरो, केही ठुलो कुरो छ? गाडी सबैले चढ्न सक्छ छैन? यो गाडी चढ्यो भने कि नौलो कुरो नसम्झिने, यो फलामको कुरो तपाईँले दुई चार पैसा राम्रो मिहिनेत गरेर एउटा कार चढ्ने सजिलै चढ्न सक्नुहुन्छ तपाईँले, होइन? दुई चार पैसा मिहिनेत गरेर राम्रोसित कमाउनु भयो भने घर तपाईँले सजिलै बनाउन सक्नुहुन्छ के। यो संसारको कुरामा भन्दा पनि अब पावलकै कुरामा गएर म अन्त्य गर्छु, घमण्डै गर्छु भने प्रभुमा गरौँ। आज बिहान तपाईँहरू मेरो परमेश्वरमा आदरणीय बुवा आमा दाजुभाइ यसरी भेट्दा मेरो घमण्ड चाहिँ यो, मेरो मुकुट चाहिँ यो, मेरो विश्वास चाहिँ यो, हामी त सबै स्वर्गमा सँगै बस्ने हो नि त, हो कि होइन? हो कि होइन? स्वर्गमा सँगै बस्ने घमण्ड हो कि होइन? त्यसमा हामी घमण्डै गर्छौँ भने येशू ख्रीष्टमा गरौँ। त्यसमा हामी सबजना खडा हौँ।